कालिका मानव ज्ञान माध्यमिक विद्यालयको आज अर्धवार्षिक परीक्षाको नतिजा प्रकाशनको दिन यहाँ पुस्तक प्रदर्शन पनि हुन्छ विद्यालयमा। विद्यार्थी भाइ बहिनीहरूले उत्सुकताका साथ किताबहरू चाहिँ हेरिरहेका छन्, मन परेका किताबहरू किनिरहेका पनि छन्। यहाँ देख्न सक्नुहुन्छ। आज नतिजा प्रकाशनको दिन कालिका मानव ज्ञान माध्यमिक विद्यालय सेक्टर 1मा सुलभ स्टेसनरी चौडाबाट चाहिँ आज यहाँ बुक प्रदर्शनी भइरहेको छ। विद्यार्थी भाइ बहिनीहरूले उत्सुकता साथ किताबहरू चाहिँ हेरिरहेका छन्। अब केही समयपछि उतापट्टि चाहिँ खाना महोत्सव पनि चलिरहेको छ। आज अर्धवार्षिक परीक्षाको नतिजा प्रकाशन को दिन हो। त्योभन्दा पहिला हामीले खाना महोत्सव ल फुड फेस्टिभल हुन्छ। विद्यार्थी भाइ बहिनीले गरेर सेक्सनलाई यसरी गरिरहेका छन्। उनीहरूले आफ्नो परिकारहरू बनाउनको लागि कोही चाहिँ चुलो तयारी गर्दैछन्, कोहीले सामानहरू तयार गर्दैछन्। यहाँ के बनाउने हो यो?
हामीले आलु पकौडा।
आलु पकौडा बनाउने हो। ल ठिक छ, ठिक छ।
Chicken roast.
Chicken roast कति नम्बर स्टल हो यो? कसले बनाउने हो यो? यसको मेन कुकको मेन सेफ हो। तिमीलाई कस्तो लागिरहेछ?
ठिकै।
हो ल हो, फ्राई गर्ने तिमी हो। ल तिमीलाई कस्तो लागिरहेछ आजको ल त? तिम्रो नाम के हो? कुन क्लासको? 8को हो। ल ठिक छ। यो के बनाइरहेछौ? के बनाएको यो?
डेकोरेसन गरेको।
डेकोरेसन गरेको हो। ल ए यस्तो रहेछ। ल ल ल ल ठिक छ। ल ल युवनाथ तिवारी सर पनि हुन्छ। तपाईँको कुन स्टल हो?
हाम्रो स्टल चाहिँ यो जिएसआईको हामीले पुडी र अचार बनाउने क्रममा छौँ। बच्चा बच्चीहरू चाहिँ आफ्नो काममा एकदम तदारकका साथ लाग्नु भएको छ। हाम्रो फुड फेस्टिभल चाहिँ साह्रै रमणीय भएको छ।
आज रिजल्ट नतिजा प्रकाशन डे पनि हो भन्ने सुनेको छ।
र नतिजा प्रकाशन साथसाथै यो फुड फेस्टिभल चाहिँ एकदम आकर्षित तरिकाले हामी सञ्चालन गर्दैछौँ।
हजुर। ल ल हजुर हजुर ल ल धन्यवाद।
धन्यवाद।
हजुर यहाँ के बन्दैछ? यहाँ प्याज पकौडा।
प्याज पकौडा।
कुन क्लासको हुनुहुन्छ तपाईँहरू? कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम रमाइलो।
रमाइलो लागिरहेछ। ल ठिक छ, ठिक छ। ल यो के तयारी गर्नुभयो? यो चटनीको लागि हो।
त्यो चटनीको लागि
अनि तपाईँहरू कसरी बेच्नुहुन्छ त?
हामी 30 रुपियाँ।
30 रुपियाँ प्लेट हो। ल धन्यवाद, धन्यवाद। भाइ बहिनीहरूले यो के को आइटमको लागि तयार के गर्दैछ तिमीहरूले? खिर अचारको लागि। यो कुन क्लासको हो यो? 9 सीका विद्यार्थी भाइ बहिनीहरूले है ए खिर अचारको लागि यो सामानहरू तयारी गर्दैछन्। खै त खिर पकाउने कता? खिर पकाउने ए उता। ए ल ठिक छ, खिर पकाउने उता। नमस्ते, यहाँ के पाइन्छ? यहाँ कफी पाइन्छ? ए के कफी, कस्तो कस्तो कफी पाइन्छ यहाँ? अनि तपाईँहरू कुन कुन क्लासको भाइ बहिनीहरू हो? कुन अप्सनल साइन्सको हो? कस्तो लागिरहेछ तपाईँहरूलाई? सबै तपाईँहरू एउटै ग्रुप हो? ए ल ल धेरै धेरै धन्यवाद। ल अर्धवार्षिक परीक्षाको नतिजा प्रकाशन हुनुभन्दा पहिला कालिका मानव ज्ञान माध्यमिक विद्यालयमा चाहिँ सधैँ चाहिँ यो आज पनि फुड फेस्टिभल आयोजना हुन गइरहेको छ। विद्यार्थीले विभिन्न परिकारहरू बनाएर यहाँ किन्ने बेच्ने गर्दछन्। प्रकारका मेनु पनि यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले। फ्रेन्च फ्राई र चटनी 30 रुपियाँ, भेज पकौडा आलु चटनी 30 रुपियाँ होइन, एवं प्रकारले यहाँ छ। यो अनुसार चाहिँ विद्यार्थीले टिकट काट्छ अनि कुपन काटिसकेपछि विद्यार्थीले यो चाहिँ किन्न पाउँछ विभिन्न स्टलहरूमा। हेलो हेलो हजुर नमस्ते। अब यहाँ तपाईँहरू कति नम्बर स्टल हो यो? 9 नम्बर हो। यहाँ के बन्दैछ? तपाईँहरू कुन क्लासको विद्यार्थी हो? 9G र H। कस्तो लागिरहेछ आज तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो।
राम्रो लागिरहेछ है। ल ल धेरै धेरै धन्यवाद। के हो यो? ल यस्तो मोमो पाइन्छ।
यस्तै मोमो पाइन्छ यहाँ।
ल ल ल ल खै ओहो ल ठिक छ, धेरै धेरै धन्यवाद। ल 9G अनि एफलाई। विद्यार्थी भाइ बहिनीले पठन पाठनको अतिरिक्त यस्ता गतिविधिहरूमा पनि चाहिँ संलग्न भएको छ। तपाईँहरू कुन क्लासको हो? तपाईँहरू के बनाउनु यहाँ आज? के बन्छ तपाईँहरूको? हलुवा अचार। कसरी पर्छ तपाईँहरूको हलुवा अचारलाई?
50 रुपियाँ।
50 रुपियाँ हो। कस्तो लागिरहेछ तपाईँहरूलाई आज? ल भन्नुहोस् त। तपाईँको नाम?
रोशनी भट्टराई।
सेक्सन?
टेक्निकल।
ल धेरै धेरै धन्यवाद। ल ल ल ल तिम्रो नाम के हो?
ल, अब यहाँ यो होटल म्यानेजमेन्टको विद्यार्थी हो नि तिमीहरू, 11 कि 12 का? ल, 11 का विद्यार्थी होटल म्यानेजमेन्ट पनि छ हामी कहाँ। हाम्रा विद्यार्थीहरूले आज चाहिँ के बनाइरहेको तिमीहरूले?
Chicken chilli sir.
ए ल, चिकन चिल्ली रहेछ। ल, अनि यो चिकन चिल्ली तयारी हुँदैछ यहाँ।
हजुर।
कतिजना हो तिमीहरू?
हामी 8जना।
8जना सर।
8जना हो चाहिँ है। ल, अनि कसरी पर्छ तिमीहरूको चिकन चिल्लीलाई?
पर प्लेट 80 रुपियाँ।
ल, तिम्रो नाम बताइदेऊ त।
मेरो नाम निशान नेपाल।
निशान नेपाल हो।
हजुर।
क्लास?
Class 11 I.
11 I, hotel management.
हजुर।
ल ठिक छ, धेरै धेरै धन्यवाद। ल, अब राम्रोसँग चाहिँ तिमीहरूले सिक गर। पठन पाठनको अतिरिक्त विद्यार्थी भाइ बहिनीहरू आफ्ना काममा बिजी भएका छन्, यहाँ देख्न सक्नुहुन्छ है। कसैले प्याज काटिरहेका छन् यहाँ। ल।